फुल फुलेको कस्तो दामी त लाग्छ नि प्रिय हो। तर के तपाईँलाई थाहा छ, त्यो रुखले फुल फुल्नु, फल फल्नु र पातै पातले भरिनुभन्दा अगाडि त्यो रुख त रित्तै नाङ्गै पनि भएको थियो नि। तपाईँलाई बेला बेला त्यस्तो लाग्ला, म रित्तै छु, म नाङ्गै छु, मेरोमा केही पनि छैन भन्ने तपाईँलाई लाग्ला। तर प्रिय हो, त्यति बेला पनि परमेश्वरले तपाईँलाई छोडेको छैन। परमेश्वर त्यति बेला पनि तपाईँलाई छोडेको हुँदैन। तपाईँको सङ्घर्षले चाहिँ, सङ्घर्ष तपाईँको जीवनमा आयो भन्दैमा मैले पाप गरेछु, मैले बाटो बिराएछु, म चाहिँ प्रभुलाई काम लाग्ने होइन रहेछ, अब म प्रभुसँग केही सरोकार राख्दिनँ, म भोलिदेखि चर्च जाँदिनँ, होइन प्रिय। जब तपाईँको जीवनमा सङ्घर्ष आउँछ नि, बुझ्नुहोस्, तपाईँको इनाम चाहिँ, तपाईँको ऋतु चाहिँ अब परिवर्तन हुन आँटेको छ। फुटबल त हेर्नुहुन्छ, बुझ्नु पनि हुन्छ होला है। फुटबल, मेरो खुट्टामा फुटबल छ, अब म मेरो डिबक्सको छेउमा छु, सेन्टर पनि नागेको छुइनँ, सेन्टरको छेउछेउमा मात्रै छु भने मैले जति नै टेक्निक देखाऊ उताको टिम आएर मलाई लडाउँदैन प्रिय है। तर जब म त्यो बललाई लिएर चाहिँ उनीहरूको पोस्टको छेउमा पुग्छु नि, उनीहरूको पोस्टको छेउमा पुगेपछि मलाई जसरी हुन्छ तानेर हुन्छ कि ठेलेर हुन्छ कि मलाई लडाउँछ, किनभने मैले गोल हालेँ भने उनीहरू हार्छ, म जित्छु। त्यसकारण जब तपाईँलाई लाग्छ कि सङ्घर्ष चाहिँ मेरो लागि एकदमै सहनु नसक्ने भयो, अब चाहिँ म सहनु सक्दिनँ प्रभु, यो यहाँभन्दा अगाडि चाहिँ म जानु सक्दिनँ भन्ने जब तपाईँलाई लाग्छ नि, त्यति बेला पनि तपाईँ परमेश्वरलाई पर्खिनुहोस्। किनभने त्यो टाइम चाहिँ परमेश्वरले तपाईँलाई अब तपाईँको जीवनमा ऋतुलाई परिवर्तन गर्दै गरेको हुन्छ। तपाईँ जब आफ्नै दुनियाँमा हुन्छ नि, दुष्टलाई केही टाउको दुख्दैन। तर जब तपाईँको जीवनमा चाहिँ परमेश्वर ठुलो काम गर्न लाग्नु भएको छ, त्यति बेला चाहिँ दुष्टलाई साह्रो पर्छ र परमेश्वरको इनाम चाहिँ यो छोरा यो छोरीको जीवनमा नआओस् भनेर चाहिँ दुष्टले त्यति बेला धेरै कष्ट ल्याउँछ। त्यति बेला पनि तपाईँ त्यत्तिकै इमान्दार साथसँग जब परमेश्वरसँग प्रतीक्षा गर्नुहुन्छ, परमेश्वरलाई पर्खिनुहुन्छ नि, तपाईँको जीवनमा परिवर्तन कन्फर्म छ। यसकारण तपाईँले अब अर्कालाई हेरेर प्रभु त्यसकोमा त भयो त मेरोमा खोइ होइन, अर्कालाई हेरेर मेरो चाहिँ खोइ भनेर परमेश्वरलाई प्रश्न गर्ने होइन। कुकुरले कुकुरकै बच्चा जन्माउँछ, बिरालोले बिरालोकै बच्चा जन्माउँछ, अनि हात्तीले हात्तीकै बच्चा जन्माउँछ। अनि कुकुरले वर्षमा 3-4 पल्ट जन्माउँछ होला, तर हात्तीले 2 वर्षमा एकपल्ट मात्रै जन्माउँछ। तर त्यो कुकुरले वर्षमा कतिपल्ट जन्माए त्यसको गन्ती हुँदैन, तर 2 वर्ष बाद जब हात्तीले बच्चा जन्माउँछ नि, त्यो सारा गाउँ सारा जङ्गललाई थाहा हुन्छ। तपाईँको सफलता, तपाईँको जीवनमा ऋतु परिवर्तन भएको चाहिँ सारा संसारले थाहा पाउँछ। त्यसकारण कष्टको समयमा नि जब तपाईँले ऋतुलाई जब हेर्नुहुन्छ नि, ऋतु चाहिँ परमेश्वरले परिवर्तन तपाईँको जीवनमा गर्नुहुन्छै हुन्छ। चाहे तपाईँ जस्तै परिस्थितिबाट अहिले गुज्रिँदै गरेको किन नहोस्, कतिलाई रुमको, कोठाको भाडा तिर्न तपाईँलाई गाह्रो परिरहेको होला, प्रभु खोइ त भइराखेको होला, तर पनि यति बेला पनि तपाईँ बडो इमान्दारको साथमा अनि पुरा विश्वासको साथमा जब तपाईँले परमेश्वरलाई पर्खिनुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा ऋतु परिवर्तन गर्नुहुन्छै हुन्छ। त्यसकारण मलाई थाहा छैन तपाईँ कुन परिस्थितिबाट गुज्रिँदै हुनुहुन्छ, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ मलाई थाहा छैन, तर उत्पत्ति 1:28 परमेश्वरले पहिले नै आशिष दिइसक्नु भएको छ, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर तपाईँ र हामीलाई आशिष दिइसक्नु भएको छ। यसकारण त्यो आशिष चाहिँ तपाईँ र मेरो जीवनमा आउँछै आउँछ। तर कति बेला चाहिँ आउँदैन भन्दाखेरि चाहिँ हामीले चाहिँ पर्खिनु नसक्दाखेरि चाहिँ त्यो कुरा हाम्रोमा आउन गाह्रो पर्छ। त्यस कारण पर्खिनुहोस्। यदि पर्खिनु गाह्रो पर्दैछ भने अझै पर्खिनुहोस्। अनि तपाईँलाई म अन्तिम कुरा भनेर म सक्दैछु। अब प्रस्थानको 14 अध्यायको 5 देखि 28 सम्म पढ्यो भने हामीले के पाउँछौँ भने नि, जब इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकालेर ल्याउनु भयो, निकालेर ल्याउँदै गर्दाखेरि अगाडि लाल समुद्र आइपुग्यो। लाल समुद्र आइपुग्यो अनि अब अगाडि जानु सक्दैन, त्यो समुद्र तर्ने कुनै उपाय छैन। अनि पछाडि फर्केर हेरेको त मिश्र देशको सेना त घोडामा चढेर गटङ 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 तरवार बोकेर आउँदैछ। अब अगाडि भागौँ भने समुद्र छ, जानु सक्दैन, पछाडि त झन् अब फिरौनको सेना आउँदैछ, उनीहरूको जाने ठाउँ कहीँ छैन। त्यति बेला इजरायलीले के गरेछ, परमेश्वरको विरुद्धमा र मोशाको विरुद्धमा गनगन गरेछ। हामीलाई त्यहीँनिर राम्रो थियो, हामी त्यहीँ बस्ने थियौँ, तिमीले हामीलाई यस्तो ठाउँमा मार्नु ल्याएको भनेर न्यु खोजेको छ। अगाडि हेऱ्यो लाल समुद्र छ, जाने ठाउँ छैन, पछाडि हेऱ्यो सेना आउँदैछ।
उपाय केही छैन। प्रिय हो, त्यति बेला तपाईँलाई थाहा छ नि, परमेश्वरले समुद्रलाई दुई भाग गर्नुभयो नि, लाल समुद्र दुई भाग गरेर बिचबाट बाटो बनाउनु भयो। तपाईँलाई त्यस्तै अवस्थामा तपाईँले आफूलाई पाउनुहुन्छ होला कुनै दिन, अगाडि हेर्दा पनि उपाय छैन, पछाडि हेर्दा पनि उपाय छैन, मेरो लागि त कहीँ होपै छैन, आशै छैन, म कहाँ जानु भन्ने अवस्थामा तपाईँ आफूले आफूलाई पाउनुहुन्छ होला। प्रिय हो, इजरायलीले अगाडि पनि हेऱ्यो, पछाडि पनि हेऱ्यो, अगाडि समुद्र देख्यो, पछाडि मिश्रको सेना देख्यो, तर उनीहरूले हेर्नुपर्ने ठाउँमा चाहिँ हेरेन, माथि चाहिँ हेरेन। प्रिय हो, माथि चाहिँ के थियो? परमेश्वर चाहिँ दिनमा बादलको खाँबो र राति आगोको ज्वाला बनेर चाहिँ इजरायलीको साथ साथमा हुनुहुन्थ्यो। तपाईँको पनि जीवनमा त्यस्तै अगाडि पनि उपाय छैन, पछाडि पनि उपाय छैन भनेर त्यस्तो अवस्थामा तपाईँले पाउनुहुन्छ होला। माथि हेर्नुहोस्, तपाईँको परमेश्वर चाहिँ तपाईँसँग सधैँभरि हुनुहुन्छ। प्रिय, यसकारण त्यो परमेश्वरले, तपाईँ सँगसँगै हुने परमेश्वरले तपाईँ कुन ऋतुबाट गुज्रिँदै हुनुहुन्छ भन्ने कुरा त परमेश्वरलाई थाहा छ। त्यसकारण त्यो परमेश्वरले तपाईँको जीवनमा ऋतु परिवर्तन गर्नुहुन्छै हुन्छ। तपाईँ जुनै परिस्थितिमा, जुनै अवस्थाबाट तपाईँ गुज्रिँदै गरेको हुनुहुन्छ भने पनि आजको वचनद्वारा म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँको जीवनमा ऋतु परिवर्तन हुन्छै हुन्छ। तपाईँले खालि अब कता नहेर्नुहोस्, अगाडि हेर्दाखेरि पनि आशा नदेख्ला, पछाडि हेर्दा पनि आशा नदेख्ला, अब मेरो लागि केही छैन रहेछ भनेर भन्नु होइन, तर हाम्रो आशा राख्ने ठाउँ चाहिँ माथि हेर्नुहोस्, परमेश्वर हेर्नुहोस्। त्यसले गर्दाखेरि यो परमेश्वरले तपाईँको जीवनमा ऋतु परिवर्तन गर्नु हुन्छै हुन्छ। र यो वचन